सानो निमन्त्रणालाई स्वीकारेर पाल्दिनु भएको म आफ्नो व्यक्तिगत तर्फबाट र लिग्लिग पालुङटार उद्योग तर्फबाट सम्पूर्णलाई हार्दिक धन्यवादसहित शुभ बिहानीको नमस्कार टक्राउन चाहन्छु। खास गरेर आज हामी लिग्लिग पालुङटार उद्योग वाणिज्य सङ्घले यो चेपे मर्स्याङ्दी दोभानमा वृक्षारोपण तथा सरसफाइको कार्यक्रम आयोजना गरेका थियौँ। त्यसमा पालुङटार नगरपालिकाका नगर प्रमुखको उपस्थिति भएको छ। त्यसमा पुनः म उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामीले यो स्थानलाई चाहिँ वृक्षारोपण किन गर्ने भन्ने हिसाबले हामीले दुई तिनवटा चाहिँ उद्देश्यले गरेका छौँ। एक त हाम्रो यो लिग्लिकोट र यो चेपे दोभानको एउटा इतिहाससँग चाहिँ इतिहास जोडिएको छ र यसको धेरै कहानीहरू चाहिँ अब हामीले त्यति थाहा पनि छैन, हामी भन्न पनि चाहेनौँ। र खास गरेर यहाँको स्थानीय बासिन्दालाई पनि अलिकति जगाउनुपर्छ यो स्थानको विकासको लागि भनेर यहाँको स्थानीयलाई यसो जगाउनको लागि। र दोस्रो कुरा चाहिँ अब यो हाम्रो जो चेपे दोभानको क्षेत्र छ, पारी लमजुङ हेऱ्यो भने हराभरा छ, हाम्रो यहाँ चाहिँ उजाड छ। र त्यस्तै हामीले किन नबनाउने भन्ने हिसाबले पनि यो एरियामा हामीले वृक्षारोपणको कार्यक्रम बनाएको हो। अनि दोस्रो कुरा चाहिँ यो हाम्रो चेपे दोभान यो क्षेत्र चाहिँ हाम्रो यो मिनी देवघाट पनि हो। तपाईँहरूले फोटोग्राफमा भिडियोमा देख्नु भएको छ, देवघाट चाहिँ तपाईँको हराभरा ठुलो जङ्गलभित्र चाहिँ त्यहाँको मन्दिर अनि आश्रमहरू अरू व्यावसायिक स्थानहरू छ, तर हाम्रो यहाँ चाहिँ उजाड छ। हामीले चाहिँ यो मिनी देवघाटलाई देवघाट जस्तै किन नबनाउने भन्ने उद्देश्यले पनि हामीले यो ठाउँमा चाहिँ वृक्षारोपण गरेर यसलाई चाहिँ हराभरा बनाउनुपर्छ भन्ने हिसाबले पनि हामीले यहाँ वृक्षारोपणको कार्यक्रम गरेको हो। र खास गरी अब हामीले वृक्षारोपण गर्दै गर्दाखेरि यो ठाउँलाई चाहिँ हराभरा बनाउँदै गर्दाखेरि यो बिरुवा चाहिँ हाम्रो पालुङटार नगरपालिकाको नगर प्रमुखले लगाउनु भएको बिरुवा हो, रुख हो। यो बिरुवा चाहिँ हाम्रो चाहिँ नगर प्रमुखले लगाउनु भएको हो। यो बिरुवालाई चाहिँ हामीले यहाँको प्रमुख प्रशासकले लगाउनु भएको बिरुवा भनेर हामीले त्यसलाई संरक्षण गरेर हामीले हुर्काउँछौँ। र यो ठाउँलाई हराभरा बनाइसकेपछि यो ठाउँलाई हराभरा बनाउन चाहिँ उद्योग वाणिज्य सङ्घको पहलमा चाहिँ यो ठाउँलाई चाहिँ हराभरा बनाइएको वृक्षारोपण गरेर भन्ने एउटा म्यासेज दिनको लागि पनि हामीले यो कार्यक्रम गरेको हो। अब यो हराभरा बनाउनको लागि हामी उद्योग वाणिज्य सङ्घ मात्रै लागेर हुँदैन, यहाँको स्थानीय टोल विकास संस्था, आमा समूह, युवा क्लबहरूको पनि हामीलाई साथ सहयोग चाहिन्छ। र हामीले यसलाई यो वृक्षारोपण गरिसकेपछि यसलाई हामीले हुर्काउने जोगाउने विषयमा चाहिँ हामीले चाहिँ यसलाई हामीले बिरुवा रोप यहाँ लगाइसकेपछि, हामीले यहाँ वृक्षारोपण गरिसकेपछि हामीले यसलाई चाहिँ तारबार गरेर जोगाउने, यसलाई मलजल गरेर हुर्काउने काम चाहिँ हामीले हरेक महिनाको कमसेकम हरेक महिनामा नत्र एक दुई महिनाको ग्यापमा चाहिँ हामीले यो उद्योग वाणिज्य सङ्घको मासिक भेला नै यहीँ राखेर त्यसलाई त्यो बिरुवालाई हामीले सारेको बिरुवालाई तारबार गरेर मलजल गरेर यसलाई हुर्काउने काम।
नमस्कार।
र हाम्रो चाहिँ मेन ध्येय नै, मेन उद्देश्य नै हामीले चाहिँ यो ठाउँलाई चाहिँ हराभरा बनाएर यतिको ठाउँ हराभरा बनाउनको लागि चाहिँ लिग्लिग पालुङटार उद्योग वाणिज्य सङ्घको मुख्य भूमिका छ भन्ने हिसाबले चाहिँ एउटा हामीले त्यो भिजन बनाएर नै चाहिँ हामीले चाहिँ यहाँ चाहिँ वृक्षारोपणको कार्यक्रमको आयोजना गरेको छ। यसलाई चाहिँ स्थानीय वासीहरूको पनि साथ सहयोगको हामीले अपेक्षा गर्दै मेरो छोटो भनाइलाई अन्त्य गर्छु। हस्त।